Sociological imagination. Sociological imagination भन्ने एउटा यस्तो खालको विषय हो जसले चाहिँ हामीलाई के सिकाउँछ भने चाहिँ कसरी एउटा सामान्य व्यक्तिको दैनिक क्रियाकलापहरूबाट अथवा उसको सानो व्यवहारहरूले पनि अथवा उसको व्यक्तिगत विभिन्न क्रियाकलापहरूले चाहिँ कसरी समाजको बृहत्तर अङ्गहरूमा चाहिँ प्रभाव पार्छ, कसरी एउटा ठुलो बृहत रूपमा चाहिँ कसरी असर गर्छ, म्याक्रो रूपमा चाहिँ कसरी असर गर्छ भन्ने कुरा चाहिँ सोसियोलोजिकल इमेजिनेसनले हामीलाई सिकाउने गर्दछ। सामान्य रूपमा चाहिँ सोसियोलोजिकल इमेजिनेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो खालको अभ्यास हो जसले चाहिँ हामीलाई यो सोच्नको लागि चाहिँ योग्य बनाउँछ, यो सोच्नको लागि चाहिँ क्षमता दिन्छ कि हाम्रो दैनिक जीवनको विभिन्न क्रियाकलापहरूले चाहिँ हरूलाई चाहिँ विभिन्न खालको हाम्रो ताजा र अथवा क्रिटिकल आइजले चाहिँ हेर्न सहायता गर्दछ, हैन? कसरी चाहिँ हाम्रो दैनिक जीवनका विभिन्न क्रियाकलापहरूले चाहिँ कसरी यो समाजको बृहत्तर अङ्गहरूमा असर गर्छ भनेर चाहिँ हामीलाई सोच्नको लागि चाहिँ सिकाउने गर्दछ। साथीहरू, सोसियोलोजिकल इमेजिनेसन भन्ने कुरा जुन टर्म छ, जुन एउटा पद छ, जुन शब्द छ, त्यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ C.W. मिल्सले चाहिँ आफ्नो पुस्तक the sociological इमेजिनेसनमा सन् 1959मा प्रयोग गरेका थिए, होइन? जहाँ चाहिँ उसले के सिकायो भन्दाखेरि चाहिँ कसरी एउटा सामान्य व्यक्तिको जीवन बायोग्राफीले चाहिँ हिस्ट्री अथवा समाजको म्याक्रो समाजको बृहत्तर पक्षमा चाहिँ असर गर्छ भन्ने कुराहरू उसले चाहिँ असर गर्छ भन्ने कुरा उसले सिकाएको थियो। र उसले चाहिँ के दुईवटा कुन कुरालाई जोडेको थियो भन्दाखेरि चाहिँ एउटा बायोग्राफी र हिस्ट्रीलाई चाहिँ उसले जोडेको थियो। बायोग्राफी भनेको चाहिँ इन्डिभिजुअलको कुराहरू भयो भने हिस्ट्री भनेको चाहिँ समाजको म्याक्रो पक्ष, होइन, बृहत पक्षलाई चाहिँ उसले जोडेर चाहिँ सोसियोलोजिकल इमेजिनेसन भन्ने कुरा चाहिँ उसले टर्म निकालेको थियो, होइन? मिल्सले चाहिँ सोसियोलोजिकल इमेजिनेसनलाई चाहिँ यसरी परिभाषित गर्दछ: the vivid awareness of the relationship between experience and the wider society। अर्थात् एउटा यस्तो खालको चेतनाको सम्बन्धको यस्तो खालको चेतना हो जसले चाहिँ दुईटा पक्षहरू जस्तै अनुभव र बृहत्तर समाजको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धी चेतना जगाउने कुरालाई चाहिँ सोसियोलोजिकल इमेजिनेसन भनेर चाहिँ उसले परिभाषित गरेको हामी देख्छौँ। कसरी एउटा सोसियोलोजिकल इमेजिनेसनले चाहिँ कसरी विभिन्न कुराहरूले चाहिँ सोसल्ली सामाजिक रूपमा र कसरी एक अर्कालाई प्रभाव पार्छ भन्ने कुरा चाहिँ उसले सिकाएको हामी देख्छौँ भने सोसियोलोजिकल इमेजिनेसन हुनको लागि चाहिँ एउटा व्यक्ति चाहिँ कम्तीमा पनि आफ्नो अवस्थाबाट त्यो चाहिँ पर उठेर हेर्नुपर्छ र त्यसलाई चाहिँ अर्को दृष्टिकोणले चाहिँ, होइन, अर्को दृष्टिकोणले चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू सिकाउने गर्दछ। सोसियोलोजिकल इमेजिनेसनको मुख्य धारणा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ दुईवटा फरक र ठोस, होइन, धारणालाई चाहिँ जोड्ने काम गर्दछ। जस्तै भन्नाले व्यक्ति र समाजलाई चाहिँ सम्बन्धित कसरी गराउन सकिन्छ भन्ने कुरा चाहिँ यो सोसियोलोजिकल इमेजिनेसनले हामीलाई सिकाउने गर्दछ, होइन? सोसियोलोजिकल इमेजिनेसनले चाहिँ दुईवटा कुराहरूलाई, होइन, पर्सनल च्यालेन्ज, व्यक्तिगत चुनौतीहरूलाई र व्यवहारहरूलाई चाहिँ बृहत् सामाजिक कुराहरूसँग जोड्नको लागि चाहिँ जोड्ने काम गर्दछ। जस्तै एउटा कुरा हेरौँ न हामीहरू, जस्तै बेरोजगारी चाहिँ एउटा व्यक्तिगत समस्या हुनसक्छ, व्यक्तिगत चुनौती हो अथवा व्यक्तिगत समस्या हो, होइन? तर यसलाई चाहिँ हामीले यसरी पनि के अरे विश्लेषण गर्न सकिन्छ। बेरोजगारी भनेको चाहिँ एउटा आर्थिक असमानताको चाहिँ एउटा चिन्ह हो, होइन? कुनै देशको आर्थिक असमानतालाई चाहिँ देखाउनको लागि चाहिँ बेरोजगारी, व्यक्तिको बेरोजगारीले पनि असर गर्दछ भन्ने कुरा पनि हामी सोच्न सक्छौँ नि त, होइन? किन बेरोजगारी चाहिँ एउटा व्यक्तिगत समस्या होला, तर त्यो व्यक्तिगत समस्या भए तापनि त्यसले चाहिँ के देखाउँछ भने चाहिँ समाजमा चाहिँ स्रोतको साधनहरूको चाहिँ असमानता छ भन्ने कुरा चाहिँ त्यसले जनाउने गर्दछ। वास्तवमा सोसियोलोजिकल इमेजिनेसनले चाहिँ दुईवटा कुराहरू होइन, हिस्ट्री र बायोग्राफीहरू होइन, इतिहास र व्यक्तिगत जुन घटनाहरू छ त्यसलाई अन्तर सम्बन्धित गराउनको लागि चाहिँ यसले सामाजिक सोसियोलोजिकल इमेजिनेसनले चाहिँ सहायता गर्ने गर्दछ होइन। यसले चाहिँ व्यक्तिको जीवनका विभिन्न घटनाहरू जुन चाहिँ बायोग्राफी भनिन्छ त्यसलाई चाहिँ उनीहरूको समाजसँग जोडेर हेर्ने काम गर्दछ होइन। अर्को पनि हामी उदाहरण हेर्न सक्छौँ। एउटा व्यक्ति चाहिँ, एउटा विद्यार्थी चाहिँ उसले चाहिँ हप्ताको 7 दिनमा चाहिँ 4 दिन चाहिँ उसले पार्टी गर्न सक्छ होइन, राति रमाइलो गर्न सक्छ, आफ्नो जिन्दगी रमाइलो गर्न सक्छ, उसले क्लासमा चाहिँ कमै जान सक्छ, उसले चाहिँ कडा परिश्रम गर्न मन नपराउन सक्छ। अनि यसले गर्दा चाहिँ उसको व्यक्तिगत रूपमा चाहिँ उसको पढाइमा चाहिँ असर गर्छ नि त होइन। तापनि यसले यो चाहिँ उसको व्यक्तिगत समस्या हो, व्यक्तिगत घटनाहरू हो। सायद उसले होमवर्क नगर्ला, उसलाई दिएको टास्कहरू पुरा नगर्ला, उसको व्यक्तिगत समस्या, व्यक्तिगत कुराहरू होला। तापनि जब त्यो कलेजको 50% विद्यार्थीहरूले चाहिँ पास हुँदैनन् अथवा भनौँ देशकै 50% विद्यार्थीहरू चाहिँ पास हुँदैनन् भने चाहिँ त्यसलाई चाहिँ हामी केसँग तुलना गर्न सक्छौँ? बृहत् समाजको एउटा इस्युको रूपमा चाहिँ हामी तुलना गर्न सक्छौँ नि त होइन। एउटा व्यक्तिगत घटनालाई चाहिँ कसरी हामी चाहिँ समाजको बृहत् कोणसँग जोडेर चाहिँ हामी हेर्न सक्छौँ। यस कारणले गर्दा अरू उदाहरणहरू पनि हामी हेर्न सक्छौँ, जस्तै होमलेसनेस होइन, अथवा घरबारविहीन हुनु र सामाजिक असमानताको बिचमा चाहिँ हामी सम्बन्ध हेर्न सक्छौँ। होमलेसनेस अथवा घरबारविहीन हुनु भनेको चाहिँ हुन त एउटा परिवारको समस्या होला, एउटा व्यक्तिको समस्या होला, तर त्यसले चाहिँ एउटा सामाजिक असमानतालाई पनि देखाउँछ कि देखाउँदैन होइन। अर्को उदाहरणको लागि हामी के हेर्न सक्छौँ भने अमेरिकाको बालबालिकाहरूको खाने व्यवहार हुन्छ नि, खाने जुन खाना खानेकुराहरू खाने व्यवहारहरू हुन्छ, त्यसले गर्दा तिनीहरूमा चाहिँ ओबेसिटी होइन, एउटा मोटोपनको समस्याहरू देखाउला होइन, देखाउँछ धेरै जस्तो हदमा, धेरै हदमा। त्यो उनीहरूको व्यक्तिगत कुराहरू हो होइन, त्यो ओबेसिटी अनि त्यो खानेकुराको जुन व्यवहार छ त्यो भनेको चाहिँ एउटा व्यक्तिगत समस्या हो। तर यसले चाहिँ केसँग पनि यसले सम्बन्ध राख्छ भने चाहिँ अमेरिकाको पुरा राज्यको चाहिँ, पुरा राष्ट्रको चाहिँ हेल्थ स्ट्याटस, स्वास्थ्यको अवस्था कस्तो छ भनेर पनि त्यसले देखाउँछ नि त। त्यही कारणले गर्दा सिडब्ल्यू मिल्सले यो सोसियोलोजिकल इमेजिनेसन चाहिँ एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको हो। अनि सोसियोलोजिकल इमेजिनेसन भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। मैले आज हजुरलाई यो कुराहरू बताएँ। सोसियोलोजिकल इमेजिनेसनले चाहिँ कसरी एउटा सामान्य व्यक्तिको दिनचर्या अथवा दैनिकीसँग चाहिँ कसरी हामी समाजको बृहत्तर पक्षसँग चाहिँ हामी जोड्न सक्छौँ होइन। अर्को उदाहरण हामी के हेर्न सक्छौँ भने चाहिँ एउटा व्यक्तिले चाहिँ बिहान बिहान मर्निङ वाक गर्नेसँग चाहिँ कसरी हामी राष्ट्रलाई, राष्ट्र समाजलाई अथवा राष्ट्रलाई जोड्न सक्छौँ। मानौँ न एउटा व्यक्ति चाहिँ दैनिक रूपमा एक्सर्साइज गर्छ, जिम जान्छ, व्यायाम गर्छ, त्यसले चाहिँ उसको व्यक्तिगत स्वास्थ्यमा राम्रो गर्छ नि त होइन, व्यक्तिगत स्वास्थ्य राम्रो गर्छ अनि उसले आफ्नो शरीरलाई पनि फिट राख्छ। त्यसले चाहिँ उसको त्यो चाहिँ उसको व्यक्तिगत कुरा हो, त्यो चाहिँ उसको पर्सनल ट्रेट्स हो, पर्सनल व्यवहार हो नि त, बिहेभियर हो नि त। त्यसलाई चाहिँ हामी बायोग्राफी भन्छौँ भने त्यो ऊ व्यक्ति चाहिँ फिट भएर, व्यक्ति चाहिँ मेन्टेन भएर, पर्सनल हाइजिन होइन, व्यक्तिगत रूपमा ऊ स्वस्थ भएर चाहिँ त्यसले चाहिँ उसको अफिसलाई असर गर्छ कि गर्दैन होइन, उसको अफिसमा हुने उसको क्रियाकलापहरूलाई असर गर्छ, प्रभाव पार्छ भनौँ न। अनि त्यसले गर्दा उसको जुन कार्यक्षमता चाहिँ अफिसमा चाहिँ धेरै हुनसक्छ। अनि त्यसले गर्दा उसको अफिसको चाहिँ प्रोडक्टिभिटी होइन, उत्पादन चाहिँ बढाउन सक्छ र त्यसले चाहिँ पुरा राष्ट्रको जिडिपीलाई होइन, जिडिपीलाई पनि असर गर्न सक्छ नि त। यसरी चाहिँ सोसियोलोजिकल इमेजिनेसन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। केवल व्यक्ति भनेको चाहिँ केवल एउटा आफै माइक्रो मात्र होइन, तर यसले चाहिँ सोसाइटीको इस्युहरू अनि देशलाई नै यसले चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ सोसियोलोजिकल इमेजिनेसनले चाहिँ हामीलाई सिकाउने गर्दछ। म आशा गर्दछु हजुर साथीहरूले चाहिँ यो कुराहरू बुझ्नुभयो होला। यदि हजुरहरूको केही प्रश्नहरू छ अथवा केही सेयर गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सन हजुरको लागि ओपन छ। हजुरले आफ्नो जेसुकै कुराहरू पनि यसमा बताउन सक्नुहुन्छ। यहाँ राखेको फिगरहरू हेर्नुहोस्। म आशा गर्छु हजुरहरूले यो सोसियोलोजिकल इमेजिनेसन भन्ने कुराहरू चाहिँ बुझ्नुभयो होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यति दिनसम्मको लागि bye bye, take care and see you later.